झापाको दमक नगरपालिका वडा नम्बर 6 मा महिला लक्षित उद्घोषण तालिम सुरु भएको छ। बुधबारबाट सुरु तालिममा वडामा रहेका गृहिणी तथा व्यवसायमा आबद्ध महिलाहरूको सहभागिता रहने वडा कार्यालयले जनाएको छ।
झापाको दमक नगरपालिका वडा नम्बर 6 ले महिला लक्षित 4 दिने उद्घोषण तालिम सुरु गरेको छ। वडामा रहेका गृहिणी तथा व्यावसायिक क्षेत्रमा आबद्ध महिलाहरूका लागि 4 दिने उद्घोषण सम्बन्धी तालिम सुरु गरिएको हो। महिलाहरूको क्षमता विकास गर्न गाउँ तथा टोल समूहमा सञ्चालन हुने विभिन्न कार्यक्रमहरूमा निर्धक्कका साथ आफ्नो कुरा राख्न सकिने बानीको विकास गर्न सकुन् भन्ने उद्देश्यले वडाभित्रका महिलाहरूका लागि बोल्ने सिप, कलाको विकास र नेतृत्व विकासका लागि तालिम सञ्चालन गरिएको हो। महिलाहरू सार्वजनिक कार्यक्रममा बोल्न लजाउने, डर मान्ने जस्ता कारण पछि पर्नु परेकाले यो तालिम अति आवश्यक रहेको दमक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष टेकबहादुर थापाले बताउनुभयो। आगामी दिनमा पनि महिलाहरूका लागि विभिन्न सिपमूलक तालिम तथा क्षमता विकासका कार्यक्रम ल्याइने उहाँको भनाइ थियो।
यस वडाका हरेक गतिविधिहरूलाई सञ्चालन गर्ने क्रममा यो जुन एउटा कार्यक्रम सुरुवात गर्न खोज्दैछौँ, यसले पक्का पनि महिला दिदीबहिनीहरूलाई केही हदसम्म यसबाट सिकेर समाजलाई केही न केही दिन सक्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो।
तालिममा सहभागी महिलाहरूले भोलिका दिनमा तालिममा सिकेका कुराहरू व्यवहारमा लागू गरी अन्य कार्यक्रमहरूमा सदुपयोग गर्न सकिनेमा आफूहरू आशावादी रहेको प्रतिक्रिया दिएका थिए। वडाले प्रदान गर्ने यस्ता प्रकारको तालिमले क्षमता हुँदाहुँदै पनि बोल्न नसकेका महिलालाई निडर र आत्मविश्वासी बनाउनेमा आफूहरू ढुक्क रहेको सहभागीहरूको भनाइ थियो।
यो कार्यक्रमले चाहिँ निकै उपलब्धिमूलक भन्ने हुन्छ भन्ने मैले सोचेको छु, किनभने महिला दिदीबहिनीहरूले यसरी आएर आफ्ना कुराहरू अगाडि भन्न सक्न निकै गाह्रो हुन्छ। मलाई पनि अलिक अप्ठ्यारो लाग्छ, केही भन्नु पऱ्यो भने म पनि पहिला अलिक थुरथुर कामे जस्तो हुन्छ, तर आज दुई चार शब्द त्यहाँनिर सुन्न पाउँदा मलाई निकै आँट आएको छ। यस्तै आज अब 4 दिनसम्ममा म निकै अगाडि बढ्नेछु र जान्नेछु। समग्रमा सबैजनाले चाहिँ धेरै कुरा सिक्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
तालिममा वडाभित्रका 35 जना महिलाहरूको सहभागिता रहेको छ।